चाहिँ भनौँ न।
आशिरलाई अब आशिरको नजरमा अहिलेको नेपालको स्टार को हो, को हो?
डेफिनेटली अनमोल केसी, डेफिनेटली र नो डाउट अनमोल केसी, because उसले मलाई तानेछ मुभी इन्डस्ट्री होइन। किनभने म जेन्युनली भन्छु, पहिला सबैजना युथले त्यस्तो हेर्थेन कि नेपाली मुभीहरू, अनि उसले गर्दाखेरि नै हो कि पुल भएको crowd. So all credit goes to.
भोलिको दिनमा मेरो प्रतिस्पर्धी अनमोल हुन्छ अथवा अनमोलको प्रतिस्पर्धामा म जान्छु भन्ने लाग्छ लाग्दैन?
म कम्पिटिसनमा छुइनँ दाइ, म त एक्ट गर्न आएको हो होइन, कम्पिटिसन गर्न आएको होइन।
भोलि
भोलि पर्सि कहिले पनि हुँदैन, हिजो पनि थिएन, भोलि पर्सि हुँदैन,
ऊ नजाने अरे कम्पिटिसन।
म कम्पिटिसन गर्ने आएको होइन, म
कम्पिटिसनै गर्दिनँ।
एक्ट गर्न आएको कि यता।
तपाईँको दाइसँग नाम जोडेर तपाईँको दाजुभाइलाई नै प्रतिस्पर्धी भनिदियो कसैले भन्यो भने तपाईँलाई त्यो प्रश्न राख्यो भने के उत्तर दिनुहुन्छ?
म केही पनि भन्दिनँ।
तपाईँले आफ्नो हुन्छ नि जुन एक्टिङको लागि आउनुभएको छ, आफ्नो एक्टिङ स्किललाई डेभलप गर्नलाई तपाईँले 24 आवर्स डेमा कति टाइम दिनुहुन्छ? कसरी तपाईँ प्रिपेयर हुनुहुन्छ एक्टिङ गर्नुको लागि, अथवा तपाईँले ग्याङ्स्टर ब्लुज साइन गरिसकेपछि कति जुन च्यालेन्ज
मैले
त्यसको आन्सर चाहिँ म दिइदिन्छु, सरी है, त्यसको आन्सर चाहिँ म दिइदिन्छु because I know हुन्छ नि होइन, उसले 24 आवरमा मलाई लाग्छ 24 आवरै प्रिपेयर गरेर हुन्छ आफैलाई। The reason
भनेपछि खाना खाइरहेको बेला पनि ऊ माइन्ड
उसको त्यो चलिरहेको हुन्छ, किन भन्दाखेरि राति 2 बजे 3 बजे कल मलाई आउँछ कि होइन, अनि राति 2 बजे 3 बजे कल आएर अन्त त्यो चाहिँ मैले यस्तो सोचिरहेको थिएँ अनि यहाँ चाहिँ यस्तो गर्दा कस्तो हुन्छ भनेर त्यो भनेकै त्यो हुन्छ नि, I can imagine हुन्छ नि, त्यो यतिकै राति 2 बजे 3 बजे उठेर कल गर्ने मुड चल्दैन कसैलाई पनि, it's going in that mind होइन, त्यसले गर्दाखेरि त्यो आउँछ जस्तो लाग्छ। अनि I guess उसले त्यो 24 आवर नै उसको दिमागमा, अब त्यसलाई फिजिकल्ली या मेन्टल्ली भनौँ होइन, you can prepare yourself both the ways, physically पनि मेन्टल्ली पनि। फिजिकल्ली भने ऐना अगाडि उभिने प्र्याक्टिस गर्ने हुन्छ नि, बुक्सहरू पढ्ने, अब मेन्टल्ली भने त्यो क्यारेक्टरको लागि प्रिपेयर गर्ने, you get ready for that character. अनि त्यो चाहिँ उसले अब अलमोस्ट त्यो जहिले गरेर आउँछ।
भनेपछि लास्ट क्वेसन तपाईँलाई आशिर तपाईँले नेपाली फिल्म ग्याङ्स्टर ब्लुज मात्रै नेपाली फिल्म इन्डस्ट्रीमा लास्ट क्वेसन
अन्त्यमा केही छ कसैको?
सोध्नु सोध्नु।
तपाईँले चाहिँ अब आफ्नो लाइफमा हुन्छ नि एक्टिङ करियरमा के एचिभ गर्न चाहनुहुन्छ, कुन लेभलसम्म तपाईँ पुग्न चाहनुहुन्छ?
के अचिभ गर्न चाहन्छु?
मानव अब तपाईँ ह्यान्डसम हुनुहुन्छ होइन, एउटा हलिउड फिल्मसम्म खेल्न सक्छु म भन्ने तपाईँको केही योजना छ?
मानौ,
Why not भाइ, why not? If हाम्रो इन्डस्ट्रीलाई विश्वभरि चिनाउन सक्छ भने किन, why not? त्यही हो, स्काई is the limit भन्छ नि, त्यही हो। म त sky is the not the limit पनि भन्छु, स्काई भन्दा नि माथि छ।
भनेपछि तपाईँ त्यसको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ, त्यो लेभलसम्म पुग्नु
प्रिपेयर गर्दैछु, हेरौँ अब के हुन्छ।
भनेपछि आनाको 3 वर्षपछि फेरि भर्खरै मुभी आएको छ, अब अर्को मुभी हेर्नको लागि कति वर्ष कुर्नुपर्छ?
अर्को 3 वर्ष।
अर्को 3 वर्षदेखि होइन, म if I get राम्रो स्क्रिप्ट पाएँ भने मलाई character, I know I'm very choosy, but movies गर्ने बेलामा, but only because I want to give my best हुन्छ नि। म जे पाए त्यही मुभिज खेला, I don't want to represent myself like that. So if I get a really good offer which I'm interested in, then why not? छिट्टै
किनकि मेरो नेचर त्यस्तो छैन, अब त्यो क्यारेक्टरै डिफ्रेन्ट थियो। सो मलाई त्यो डायलग एक्चुली त्यो एकैचोटि निस्केको थियो हाम्रो चाहिँ, हामी कुरा गर्दा गर्दै त्यो निस्केको थियो। It was like impromptu निस्केको थियो, त्यहाँ गर्दा गर्दै निस्केको थियो। So it was not that सुरुमा मलाई डायलग दिएर मैले प्र्याक्टिस गरेर चाहिँ गएको चाहिँ होइन, बट ती निस्क्यो, देऊ नि त भनेर भन्नुभयो, गरिहाल्यो।
धेरै क्यारेक्टरमा डुबेर।
So it was like that. यहाँ क्यारेक्टरमा डुबेर निस्केको हो। तर मलाई गाह्रो चाहिँ भएको थियो त्यतिखेर एकदमै त्यो डायलग बोल्नलाई, तर मैले गरेँ।
काम गर्नुमा चाहिँ गाह्रो हुन्छ, त्यति नै मजा आउँछ। अब हाम्रो।
हजुर।
सबैभन्दा पहिला तपाईँहरू सबैलाई thank you so much for being here gangster ब्लुजको टिमबाट। अनि बेसिकली आज यो प्रेस मिट गर्नुको मेन रिजन चाहिँ हामी ग्याङ्स्टर ब्लुजको प्रमोसन अफिसियल्ली अनाउन्स गर्दैछौँ। हाम्रो प्रमोसनल इभेन्टहरू छ जुन हामीले सेड्युल गरेका छौँ, प्लान गरेका छौँ। अनि त्यो सेड्युल पनि तपाईँहरूलाई हुन्छ नि, हामी काठमाडौँ भ्यालीभन्दा बाहिर निक्लेर अनि डिफ्रेन्ट सिटिजमा गएर अनि ओपन कन्सर्टहरू गर्दैछौँ। हाम्रो कालीप्रसाद बासौला चाहिँ अहिले आउनुहुन्न, अनि उहाँले हामीलाई साथ दिँदै हुनुहुन्छ। अनि उहाँ पनि हाम्रो टिमसँगै भनौँ न ग्याङ्स्टर ब्लुजको टिमसँगै सँगै ट्राभल गर्दै हुनुहुन्छ। अनि बेसिकली अब सेड्युल चाहिँ यस प्रकार छ। यो शनिबार 21 गते, श्रावण 21 गते चाहिँ हामी पोखराबाट सुरु गर्दैछौँ हाम्रो फर्स्ट इभेन्ट, प्रमोसनल जर्नी। अनि 21 गते शनिबार पोखरा, त्यसपछि सङ चाहिँ बाहिर कसरी हुन्छ, अरू कोहीले अपलोड गर्दै क्या
कसरी आउँछ फिल्म कसरी
जवाब दिनुहोस्।
होइन
किन आयो जवाब दिनुहोस्।
जवाब दिनुहोस्, जवाब दिनुहोस्।
होइन यस्तो हो,
मनिषाले गेम खेल्यो।
मैले के गेम खेल्नु यार।
होइन यस्तो हो कि मैले भने नि, अब तपाईँले हरेक चिज जे गर्नुहुन्छ हुन्छ नि, not necessarily अब त्यो चिजको फिडब्याक राम्रै आउँछ भन्ने हुँदैन होइन। हामीले ट्राई गर्ने हो, हाम्रो तर्फबाट हामीले आफ्नो बेस्ट दिने हो। त्यो सङमा जस्तो खालको फिडब्याकहरू पायौँ, एकदम जेन्युनली भन्दाखेरि हाम्रो सर्टेन कमी कमजोरीहरू देखिन्छ त्यो गीतमा, तर त्यो कमी कमजोरीहरू पनि हुन्छ नि, हामीले हाम्रो तर्फबाट करेक्ट गर्न नखोजे होइन, हामीले हाम्रो सक्दो ट्राई गरे हो। अनि फिल्ममा त्यसलाई अलिकति भिन्नै उसमा फर्स्ट त्यो पर्सपेक्टिभबाट पाउनुहुन्छ। अनि जुन तपाईँले अहिले सङ मात्र त्यो त्यति चङ्क मात्र हेर्दाखेरि सायद जुन एक्सपेक्टेसन्स थियो त्यो मिट गरेन होला, तर फिल्ममा डेफिनेटली त्यो मिट गर्छ। किन भन्दाखेरि the way that song is there, त्यो आफैमा एउटा स्टोरी टेलिङ हो। अनि त्यो स्टोरीमा जतिखेर तपाईँ त्यो फिल्म हेर्दाखेरि जतिखेर त्यो स्टोरीमा बगिराख्नु भएको हुन्छ त्यतिखेर you won't even feel it हुन्छ नि, त्यो कहाँनिर के भयो, त्यो सङले के कतिको फरक पार्यो भनेर फिल गर्नु।
र त्यो चाहिँ एकदम पर्सेप्सन हो होइन, त्यो आइटम नम्बर भन्दा पनि त्यो म्युजिकल ट्रेलरै हो होइन। त्यो मुभीमा पनि त्यसरी नै छ, तर त्यो पर्सिभ गर्दाखेरि चाहिँ यो आइटम नम्बर भने भएर चाहिँ त्यो पनि भएको हो जस्तो लाग्छ एउटा
एक्ज्याक्टली, त्यो एउटा जुन त्यो कल्चर छ नि, आइटम सङ भन्ने अनि आइटम नम्बर भन्ने, अनि त्यही भएर पनि जस्तो अब म त्यही भन्दैछु, जस्तो नर्मली के हुन्छ, आइटम सङ मुभीको कुनै पनि मुभीको फर्स्टमा फालिन्छ होइन त, टु क्रिएट त्यो एउटा विम, अनि आइटम सङले त्यो मार्केट तताउँछ भन्ने एउटा जुन फिलोसफी छ, त्यो भएर अनि we didn't do that. किन भन्दाखेरि त्यो कति एउटा सर्टेन पोइन्टसम्म थाहा थियो हुन्छ नि, हामीले के खोज्या हो, हामीले के गर्न खोज्या हो। अनि त्यही भएर त्यो सङ इभन सङमै पनि होइन एकदम धेरै त्यो भल्ग्यारिटी, छाडा स्टेपहरू त्योहरू राखेको छैन, सायद त्यो एक्सपेक्टेसन मिट नगरे पनि हुनसक्छ, I don't know
त्यो यस्तो हो, त्यो म अलिकति क्लियर गरिदिन्छु।
होइन।
त्यो कुरा के हो भने हामीले नेपालगञ्जमा जुन स्टोरी बेस बनाएर सुट गरेका छौँ, अनि त्यो स्टोरी बेसमा जुन किसिमले स्टोरी फ्लो भएको छ र जहाँ जुन ठाउँमा गएर हामीले त्यो खिच्नुपर्ने, जुन सिचुएसनमा गएर त्यो सङ प्ले भएको छ, सिचुएसनल सङ प्ले भएको हो। त्यो जबरजस्ती ल्याएर आइटम सङ हामीले त्यो गराएको होइन। त्यो सिचुएसनल प्ले गर्दाखेरि हामीले त्योभन्दा माथि जान नसक्ने कन्डिसन थियो। त्यो सङको जति भिजुअल त्यसमा छ त्योभन्दा हामीले धेरै सायद देखाउन मिल्दैन थियो। त्यो स्टोरीको डिमान्ड नै हो त्यो सङ चाहिँ। हामीले त्यो सङ हटाउन पनि सक्थ्यौँ नि त होइन। त्यो सङ हामीलाई म ल राम्रो छैन यताउता, हामीले त्यही भएर त्यो आइटम सङ या प्रमोसनल सङ भनेर हामीले कहिले पनि त्यसलाई पुस नै गरेको छैन। त्यो एउटा सिचुएसनल सङ हो। एउटा घरमा बिहा भइरहेको हुन्छ त्यो स्टोरीमा, अनि त्यो गाउँतिरको त्यो सेटअप नै त्यो हामीले सेट गराएको छ। त्यस कारणले त्यो स्टोरी वाइज चाहिँ पर्फेक्ट छ। उसले भने जस्तो मुभीमा चाहिँ तपाईँहरूले पाउनु।
अनि फेरि अर्को एउटा तपाईँहरूको एक्सपेक्टेसन मिट नभएर तपाईँहरूलाई प्रब्लम लागेको कहाँनिर हो जस्तो लाग्छ मलाई भनेपछि एकदम जेन्युनली भन्दाखेरि जेरी पछि हुन्छ नि, I don't know त्यो किन पर्सेप्सन भयो कि सबको होइन। हेमराज बिसीको film it has to be त्यो हरेक ब्लक हरेक फ्रेम चकाचौन लार्जर देन लाइफ हुन्छ नि, त्यस्तो खालको हुनुपर्छ जस्तो एउटा पर्सेप्सन भएको छ जस्तो लाग्छ मलाई।
चकाचौँ टाइप्स।
तर म एज अ फिल्म मेकर म त मैले कहाँको स्टोरी पिक गरिरहेको छु, कस्तो खालको स्टोरी पिक गरिरहेको छु, अनि मैले त्यो भिजुअल्सलाई कहाँसम्म लिएर जानुपर्छ होइन, अनि कुन लेभलसम्म देखाउन सक्छु। जस्तै सेम आइटम सङकै कुरा गरौँ, अनि त्यहाँनिर 30-40 जना डान्सर राखेर ह्युज सेट लगाएर होइन, अब त्यो डिफ्रेन्ट वेमा पनि प्रेजेन्ट गर्न सकिन्थ्यो होला। तर मेरो स्टोरीको डिमान्ड त्यो थिएन। मेरो स्टोरीको डिमान्ड चाहिँ एउटा गाउँको त्यो तराईको एउटा गाउँमा बिहे भइरहेको ठाउँमा भइरहेको एउटा डान्स हो होइन। अनि त्यो स्टेजदेखि लिएर त्यो एन्टायर सेटअपदेखि लिएर त्यही लेभलमा गएर लगाइएछ होइन। त्यो किन भन्दाखेरि म त्यो स्टोरीभन्दा बाहिर गएर त्यहाँनिर एकदम धेरै त्यो हेभी देखाउनु पर्ने रिजन देखिनँ मैले त्यतिखेर। अनि so I went with that call. अब त्यही हो त्यसको रिजन चाहिँ भनौँ न।
आशिरलाई अब आशिरको नजरमा अहिलेको नेपालको स्टार को हो, को हुन्?
डेफिनेटली अनमोल केसी, डेफिनेटली। र नो डाउट अनमोल केसी, because उसले मलाई तानेछ मुभी इन्डस्ट्री होइन। किनभने म जेन्युनली भन्छु, पहिला सबैजना युथले त्यस्तो हेर्थेन कि नेपाली मुभीहरू, अनि उसले गर्दाखेरि नै हो कि पुल भएको crowd. So all credit goes to him.
भोलिको दिनमा मेरो प्रतिस्पर्धी अनमोल हुन्छ अथवा अनमोलको प्रतिस्पर्धामा म जान्छु भन्ने लाग्छ लाग्दैन?
म कम्पिटिसनमा छुइनँ दाइ, म त एक्ट गर्न आएको हो होइन, कम्पिटिसन गर्न आएको होइन।
भोलि
भोलि पर्सि कहिले पनि हुँदैन, हिजो पनि थिएन, भोलि पर्सि हुँदैन,
ऊ नजाने अरे कम्पिटिसन।
म कम्पिटिसन गर्नै आएको होइन, म
कम्पिटिसनै गर्दिनँ।
एक्ट गर्न आएको कि यता।
तपाईँको दाइसँग नाम जोडेर तपाईँको दाजुभाइलाई नै प्रतिस्पर्धी भनिदियो कसैले भन्यो भने तपाईँलाई त्यो प्रश्न राख्यो भने के उत्तर दिनुहुन्छ?
म केही पनि भन्दिनँ।
तपाईँले आफ्नो हुन्छ नि जुन एक्टिङको लागि आउनुभएको छ, आफ्नो एक्टिङ स्किललाई डेभलप गर्नलाई तपाईँले 24 आवर्समा दिनमा कति टाइम दिनुहुन्छ? कसरी तपाईँ प्रिपेयर हुनुहुन्छ अब नेक्स्ट प्रोजेक्टको लागि, अथवा तपाईँले ग्याङ्स्टर फिल्म साइन गरिसकेपछि कति च्यालेन्जिङ
मैले
त्यसको आन्सर चाहिँ म दिइदिन्छु, सरी है, त्यसको आन्सर चाहिँ म दिइदिन्छु because I know हुन्छ नि होइन, उसले 24 आवरमा मलाई लाग्छ 24 आवरै प्रिपेयर गरेर हुन्छ आफैलाई। The reason
भनेपछि खाना खाइरहेको बेला पनि ऊ माइन्ड
गरिरहेको हुन्छ, उसको त्यो देखिरहेको हुन्छ।
उसको त्यो चलिरहेको हुन्छ, किन भन्दाखेरि राति 2 बजे 3 बजे कल मलाई आउँछ कि होइन, अनि राति 2 बजे 3 बजे कल आएर अदै त्यो चाहिँ मैले यस्तो सोचिरहेको थिएँ अनि यहाँ चाहिँ यस्तो गर्दा कस्तो हुन्छ भनेर त्यो भनेकै त्यो हुन्छ नि, I can imagine हुन्छ नि, त्यो यतिकै राति 2 बजे 3 बजे उठेर कल गर्ने मुड चल्दैन कसैलाई पनि, it's going in that mind होइन, त्यसले गर्दाखेरि त्यो आउँछ जस्तो लाग्छ। अनि I guess उसले त्यो 24 आवर नै उसको दिमागमा, अब त्यसलाई फिजिकल्ली या मेन्टल्ली भनौँ होइन, you can prepare yourself both the ways, physically पनि मेन्टल्ली पनि। फिजिकल्ली भने ऐना अगाडि उभिने प्र्याक्टिस गर्ने हुन्छ नि, बुक्सहरू पढ्ने, अब मेन्टली भने त्यो क्यारेक्टरको लागि प्रिपेयर गर्ने, you get ready for that character. अनि त्यो चाहिँ उसले अब अलमोस्ट त्यो जहिले गरेर आउँछ।
भनेपछि लास्ट क्वेसन तपाईँलाई आशिरलाई छ, तपाईँले नेपाली फिल्म ग्याङ्स्टर फिल्म मात्रै गर्नुभएको छ, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा भयो लास्ट क्वेसन
अन्त्यमा केही छ कसैको?
सोध्नु सोध्नु
तपाईँले चाहिँ अब आफ्नो लाइफमा हुन्छ नि एक्टिङ करियरमा के एचिभ गर्न चाहनुहुन्छ, कुन लेभलसम्म तपाईँ पुग्न चाहनुहुन्छ?
के अचिभ गर्न चाहन्छु?
मानव अब तपाईँ ह्यान्डसम हुनुहुन्छ होइन, एउटा हलिउड फिल्मसम्म खेल्न सक्छु म भन्ने तपाईँको केही योजना छ?
मानौ
Why not भाइ, why not? If हाम्रो इन्डस्ट्रीलाई विश्वभरि चिनाउन सक्छ भने किन, why not? त्यही हो, स्काई is the limit भन्छ नि, त्यही हो। म त sky is the not the limit पनि भन्छु, स्काई भन्दा नि अल क्रेडिट गोस टु।
भनेपछि तपाईँ त्यसको लागि
भोलिको दिनमा मेरो प्रतिस्पर्धी अनमोल हुन्छ अथवा अनमोलको प्रतिस्पर्धामा म जान्छु भन्ने लाग्छ लाग्दैन?
म कम्पिटिसनमा छुइनँ दाइ, म त एक्ट गर्न आएको हो होइन, कम्पिटिसन गर्न आएको होइन।
भोलि
भोलि पर्सि कहिले पनि हुँदैन,
रिजन चाहिँ भनौँ
आशिरलाई अब आशिरको नजरमा अहिलेको नेपालको स्टार को हो, को हो?
डेफिनेटली अनमोल केसी, डेफिनेटली। र नो डाउट अनमोल केसी, because उसले एउटा
हिजो पनि थिएन, भोलि पर्सि हुँदैन,
ऊ नजाने अरे कम्पिटिसन।
म कम्पिटिसन गर्ने आएको होइन, म
कम्पिटिसनै गर्दिनँ।
एक्ट गर्न आएको कि यता।
तपाईँको दाइसँग नाम जोडेर तपाईँको दाजुभाइलाई नै प्रतिस्पर्धी भनिदियो कसैले भन्यो भने तपाईँलाई त्यो प्रश्न राख्यो भने के उत्तर दिनुहुन्छ?
म केही पनि भन्दिनँ। उसले मलाई तानेछ मुभी इन्डस्ट्री होइन, किनभने म जेन्युनली भन्छु, पहिला सबैजना युथले त्यस्तो हेर्थेन कि नेपाली मुभीहरू, अनि उसले गर्दाखेरि नै हो कि पुल भएको क्राउड। सो
तपाईँले आफ्नो हुन्छ नि जुन एक्टिङको लागि आउनुभएको छ, आफ्नो एक्टिङ स्किललाई डेभलप गर्नलाई तपाईँले 24 आवर्समा दिनमा कति टाइम दिनुहुन्छ? कसरी तपाईँ प्रिपेयर हुनुहुन्छ अब नेक्स्ट प्रोजेक्टको लागि, अथवा तपाईँले ग्याङ्स्टर फिल्म?
मैले।